हाई फ्रेन्ड्स, नमस्ते। आज पनि म तपाईँ सामु एउटा भिडियो लिएर उपस्थित भएको छु। आजको भिडियो चाहिँ मैले जो पहिलोपल्ट प्लेन चढेर विदेश जाँदै हुनुहुन्छ अथवा वैदेशिक रोजगारको लागि विदेश जाँदै हुनुहुन्छ उहाँहरूको लागि भनेर स्पेसली बनाएको छु। आशा छ पहिलोपल्ट प्लेन चढ्ने साथीहरूलाई मेरो यो भिडियोले केही न केही पक्कै पनि सहयोग गर्नेछ। तर आजको विषयवस्तु सुरु गर्नुभन्दा अगाडि एउटा अनुरोध गर्न चाहन्छु। यदि तपाईहरूले मेरो युट्युब च्यानल उज्यालो नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने यो फोटोमा देखिएको यो रातो रङको सब्सक्राइब बटनमा क्लिक गरेर सब्सक्राइब गर्नुहोला। यदि तपाईहरूले सब्सक्राइब गर्नुभयो भने मैले हाल्ने यस्तै यस्तै किसिमका जानकारीहरू तपाईँको युट्युबसम्म इमेल मार्फत आइपुग्छ। अब लागौँ आजको विषयवस्तुतर्फ। आजको विषयवस्तु चाहिँ पहिलो पटक प्लेन चढ्ने साथीहरू जो धेरै उत्सुक हुनुहुन्छ, म पनि त्यस्तै उत्सुक भएको थिएँ, कसरी चढ्ने होला, कस्तो हुन्छ होला, कहाँ जाने होला, कसरी गर्ने होला, यस्तै यस्तै हुन्थ्यो। आज मैले चाहिँ त्यस्तै साथीहरूको केही जिज्ञासा मेटाउने कोसिस गरेको छु। सबैभन्दा पहिला तपाईँको हातमा हुनुपर्छ पासपोर्ट र टिकट। मेन पावर अथवा मेन पावरको एजेन्टले तपाईँलाई तपाईँको पासपोर्ट, ई टिकट अनि अन्य कागजातहरू हातमा थमाइसकेपछि तपाईँले सबभन्दा पहिला पासपोर्ट आफ्नो हो कि अर्काको हो चेक गर्नुहोस्। कहिलेकाहीँ उनीहरूले मिस्टेकले उनीहरूसँग धेरै पासपोर्ट हुने हुनाले गल्तीले तपाईँलाई अरूको पासपोर्ट पनि दिन सक्छन्। योभन्दा अगाडि अघिल्लो पटक विदेश आउँदाखेरि मेरो पनि त्यस्तै समस्या भएको थियो। एकजना साथीको पासपोर्ट चाहिँ मेरो हातमा परेछ, मैले पासपोर्ट नहेरिकन म एयरपोर्ट पुगेँ। पछि मेन पावरबाट फोन आयो अनि मैले एयरपोर्टमै त्यो पासपोर्ट अर्को साथीसँग साटेँ। यस्तै समस्या नहोस् भन्नको लागि मेन पावरले पासपोर्ट तपाईँको हातमा थमाउने बित्तिकै सबभन्दा पहिला आफ्नो पासपोर्ट हो कि होइन हेर्नुहोस्, टिकट हेर्नुहोस्, टिकटमा आफ्नो नाम सही छ कि छैन, जाने देश, प्लेनको नाम कुन हो, प्लेन उड्ने समय कति बजे हो, ट्रान्जिट बिचमा ट्रान्जिट छ कि अथवा डाइरेक्ट हो, सबै चेक गर्नुहोस्, सोध्नुहोस्। एउटा कुरा के भने कलम बोक्न कहिले पनि नबिर्सिनुहोस्। कलमले हामीलाई बिचमा केही लेख्नु पर्यो भने धेरै सहयोग गर्छ। एउटा कलम खल्तीमा बोक्न कहिले पनि नबिर्सिनुहोस्। झोला, अब झोला कत्रो बनाउने त, सामानहरू के के लाने, तपाईँलाई यस्तै जिज्ञासा भएको हुनसक्छ। तपाईँ दुईवटा झोला बनाउनुहोस्, एउटा झोला सानो, एउटा ठुलो, एउटा झोला ठुलो। ठुलो झोला गुडाउने लगेज नै चाहिन्छ भन्ने छैन, सस्तै खाले झुन्ड्याउने खाले ब्याग हुँदा पनि हुन्छ। आफ्नो हातमा बोक्ने ह्यान्डब्यागमा 5 किलो 6 किलोभन्दा सामान नहाल्नुहोस्। त्योभन्दा बढी सामानहरू भए अर्को ब्याग आफ्नो ठुलो ब्यागमा हालेर चाबी लगाउनुहोस्। र तपाईँ जुन देशमा जाँदै हुनुहुन्छ त्यो देशको पैसा साट्न नबिर्सिनुहोस्। पैसा एकदम अनिवार्य चिज हो। यदि तपाईँले पैसा नलिकन जानुभयो भने तपाईँलाई त्यहाँ भनेको समयमा लिने मान्छे आइदिएन भने तपाईँ समस्यामा पर्न सक्नुहुन्छ। त्यसैले पैसा साट्नुहोस्। र पैसा साट्नको लागि तपाईँ सकेसम्म बाहिरै साटेर बल्ल एयरपोर्टभित्र प्रवेश गर्नुहोस्। कति मान्छेले भन्छन् एयरपोर्टमै ब्याङ्क हुन्छ, त्यहीँ मनी चेन्जर हुन्छ, त्यहीँ साटौँला भनेर पनि भन्छन्। तर ती एयरपोर्टमा भएका ब्याङ्क र मनी चेन्जरको कुनै भर हुँदैन। त्यो भएको हुनाले सकेसम्म पैसा चाहिँ बाहिरैबाट साटेर आफ्नो बन्दोबस्त गरेर फ्लाइट हुनुभन्दा कमसेकम 2 घन्टा अगाडि एयरपोर्ट पुग्नुहोस्। अब एयरपोर्टभित्र प्रवेश गरिसकेपछि त्यहाँ तैनात प्रहरीले तपाईँको खानतलासी लिन्छन्। सबभन्दा पहिला सेक्युरिटी चेक हुन्छ। मेटल डिटेक्टरले चेक गर्ने हुनाले सकेसम्म खल्तीमा धातुजन्य पदार्थहरू नबोक्नुहोस्। मेटल डिटेक्टर भनेको चाहिँ यसो तपाईँको ज्यानमा यसो छुँदाखेरि फलाम अथवा यस्तै धातुजन्य चिजहरू छन् भने त्यसले चाहिँ टिक टिक गरेर आवाज दिन्छ। त्यस्तो हुने हुनाले सकेसम्म धातुजन्य पदार्थहरू चाहिँ खल्तीमा नबोक्नुहोस्। तपाईँको ब्याग पनि स्क्यानर मेसिनमा चेक हुन्छ। आगोजन्य पदार्थ, खैनी, चुरोट, लागु औषध, हात हतियार जस्ता सामानहरू नबोक्नुहोस्।
Nail cutter, shaving machine, साबुन, टाउकोमा लगाउने तेल, काँगियो जस्ता सामानहरू आफ्नो हाते झोलामा नबोक्नुहोस्। त्यस्ता सामानहरूलाई अर्को ठुलो ब्याग अथवा लगेजमा राख्नुहोस्। तपाईँले त्यहाँ सुरक्षा जाँच पार गरिसकेपछि तपाईँ पुग्नुहुन्छ चेक इन डेस्कमा, जहाँ तपाईँले आफ्नो पासपोर्ट र ई टिकट देखाएपछि तपाईँलाई बोर्डिङ पास दिइन्छ। तपाईँले त्यहाँ लाइन बस्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ डिस्प्ले बोर्ड लगाइएको हुन्छ। त्यो डिस्प्ले बोर्डमा चाहिँ तपाईँ कुन प्लेनमा जाने हो त्यो प्लेनको नाम त्यो डिस्प्ले बोर्डमा लगाइएको हुन्छ। त्यसैले तपाईँको जुन प्लेन हो तपाईँ त्यही डिस्प्ले बोर्डमा देखाइएको लाइनमा बस्नुहोस्। बसिसकेपछि तपाईँले त्यहाँ पासपोर्ट र आफ्नो कागजपत्र त्यहाँ बस्ने क्लर्कलाई दिइसकेपछि उसले तपाईँलाई एउटा बोर्डिङ पास दिन्छ छाप हानेर, र तपाईँको त्यो ठुलो ब्याग लगेजमा पनि उसले एउटा जोखेर एउटा स्टिकर टाँस्छ। त्यो स्टिकरमा र तपाईँको बोर्डिङ पासमा चाहिँ उसले एउटा बारकोड लगाएको हुन्छ जुनको नम्बर एउटै हुन्छ। र यदि तपाईँले आफ्नो वहाँ गएर आफ्नो ब्याग लगेज भेट्नु भएन भने तपाईँको त्यही बोर्डिङ पासमा भएको बारकोडको नम्बरको आधारमा उनीहरूले त्यो ब्याग खोज्छन्। त्यसो हुनाले आफ्नो ब्यागमा र बोर्डिङ पासमा बारकोड एउटै नम्बर छ कि छैन त्यो पनि सकेसम्म चेक गर्न नबिर्सिनुहोस्। त्यहाँबाट बोर्डिङ पास लिइसकेपछि तपाईँ पुग्नुहुन्छ वैदेशिक रोजगार विभागको एउटा अफिस छ त्यहीँ एयरपोर्टमा। तपाईँ त्यहाँ लाइनमा बस्नुपर्ने हुन्छ। त्यहाँ उनीहरू 6-7 जना हुन्छन्, 6-7 जनाले काम गरिरहेका हुन्छन्। त्यहाँ तपाईँ लाइनमा बस्दै गइसकेपछि त्यो लाइनमा बस्नुभन्दा अगाडि नै तपाईँले एउटा फर्म भर्नुपर्ने हुन्छ। मैले तपाईँलाई अघि नै कलम बोक्नु भने त्यो कलमको काम चाहिँ अब यहाँनिर आउँछ। मैले एयरपोर्टमा धेरै साथीहरू देख्छु जो आफ्नो हातमा कलम नभएर कतिजनासँग चाहिँ कलम माग्दै लेख्दै गरेको देख्छु। त्यसो भएको हुनाले त्यहाँ अब सबैजना हतारमा हुने हुनाले साथीहरूले तपाईँलाई कलम नदिन पनि सक्छन्। त्यो भएको हुनाले आफ्नो व्यवस्था आफै गरेर जाँदा राम्रो। त्यही भएर एउटा पेन बोक्न नबिर्सनुहोस्। त्यहाँ पुगेर तपाईँले एउटा फर्म भर्नुपर्ने हुन्छ वैदेशिक रोजगार विभागको। त्यो फर्ममा आफ्नो नाम, नाम थर, ठेगाना, उमेर, कुन देश जाने, पासपोर्ट नम्बर यस्तै कुराहरू खुलाइएको हुन्छ। त्यहाँ आफ्नो डाटाहरू चाहिँ एकदम शुद्ध अक्षरमा भरेर अनि लाइनमा बस्नुहोस्। लाइनमा ल्याएर आएर बसिसकेपछि तपाईँको त्यहाँ पासपोर्ट, टिकट सबै चेक हुन्छ। तपाईँले ओरिएन्टेसन क्लास लिनुभएको छ कि छैन त्यो पनि सबै त्यहाँ चेक हुन्छ। चेक भइसकेपछि तपाईँको पासपोर्टमा छाप लगाइन्छ। छाप लगाइसकेपछि तपाईँ त्यहाँबाट जान सक्नुहुन्छ। त्यसपछि तपाईँ फेरि एउटा चेकिङमा पुग्नुहुन्छ, जहाँ तपाईँले आफ्नो चस्मा, घडी, पर्स, बेल्ट जस्ता सामानहरू एउटा भाँडोमा राखेर स्क्यानर मेसिनभित्र छिराउनु पर्ने हुन्छ। त्यो सुरक्षा जाँच पनि पार गरिसकेपछि तपाईँ पुग्नुहुन्छ वेटिङ गर्ने रुममा, जहाँ प्लेनको लागि चाहिँ वेटिङ गरिन्छ। त्यसपछि तपाईँ त्यहाँ गएर जबसम्म प्लेनको उड्ने टाइम हुँदैन तबसम्म त्यहाँ वेटिङ गर्नुपर्ने हुन्छ। वेटिङ गर्ने ठाउँमा पनि त्यहाँ एउटा डिस्प्ले बोर्ड लगाइएको हुन्छ, जहाँ कुन प्लेन कहाँ जाने प्लेन कति बजे अथवा कुन गेटबाट चाहिँ तपाईँ भित्र छिर्ने भनेर देखाइएको हुन्छ। जस्तै तपाईँ मलेसिया जाँदै हुनुहुन्छ, मलेसिया जानको लागि तपाईँको चाहिँ नि इन्डियासम्म एउटा प्लेन, त्यसपछि अर्को प्लेन छ भने तपाईँले चाहिँ इन्डिया हेर्नु पर्यो। त्यहाँनिर तपाईँको सबभन्दा पहिला तपाईँ इन्डिया जाँदै हुनुहुन्छ, त्यसपछि बल्ल मलेसिया जाने हुनाले तपाईँले त्यहाँ म मलेसिया जाने कुरालाई बिर्सिनुहोस् र इन्डिया जाँदैछु भन्ने कुरा सम्झिनुहोस् र इन्डिया तपाईँको प्लेन त्यहाँ जुन बोर्डमा देखाइएको हुन्छ, यो बोर्डमा चाहिँ नम्बर देखाइएको हुन्छ, त्यो बोर्डबाट चाहिँ सरी त्यो बोर्डमा देखाएको नम्बरबाट तपाईँ भित्र छिर्नुहोस् र भित्र छिरेर त्यहाँ एउटा बस लागिरहेको हुन्छ। बसमा गएर बसेपछि तपाईँलाई प्लेनको नजिकै लगेर उतारिदिन्छ। तपाईँ आफ्नो पासपोर्ट, अघि लिएको बोर्डिङ पास जस्ता कागजहरू हातमै बोकेर हिँड्नुहोस्। हिँडिसकेपछि प्लेनमा गएर बस्ने बेलामा तपाईँलाई एयर होस्टेसले सहयोग गर्छिन्। तपाईँको सिट नम्बर कुन हो भन्ने कुरा त्यहाँ बोर्डिङ पासमा लेखिएको हुन्छ।
त्यही बोर्डिङ पासको आधारमा तपाईँ आफ्नो सिटमा गएर बस्नुहोस्। यदि आफ्नो सिट पत्ता लगाउन सक्नु भएन भने त्यहाँ तपाईँलाई सहयोग गर्नका लागि एयर होस्टेसहरू हुन्छन्, उनीहरूले तपाईँले आफ्नो सिट देखाइदिन्छन्। सिटमा गएर बसिसकेपछि आफ्नो मोबाइल अथवा ल्यापटपहरू स्विच अफ गर्नुहोस् भनेर उनीहरूले भन्छन्। त्यस्तो बेलामा सकेसम्म अनुशासनको पालना गर्नुहोस्। अनुशासन नै मानिसको गहना हो। त्यो भएको हुनाले अनुशासनपूर्वक आफ्नो मोबाइल, ल्यापटप जस्ता सामानहरू प्लेन उडिन्जेलसम्मको लागि बन्द गर्नुहोस्। उनीहरूले त्यहाँ सिट बेल्ट बाँध्नको लागि भन्छन्, सिट बेल्ट बाँध्नुहोस्। एयर होस्टेसले प्लेन उड्नुभन्दा पहिला तपाईँलाई त्यहाँ केही जानकारीहरू दिनेछन्, जस्तै प्लेन पानीमा उत्रियो भने, उत्रिने पर्यो भने कसरी त्यहाँबाट सेफ्टी ज्याकेटहरू निकालेर लगाउने, अथवा प्यारासुटबाट हाम फाल्न पर्यो भने प्यारासुट कसरी निकाल्ने भन्ने कुरा तपाईँहरूलाई त्यहाँ उसले जानकारी दिन्छन्। त्यो कुरा तपाईँहरूले राम्रोसँग हेरेर बुझ्नुहोस्। यदि तपाईँलाई त्यस्तो तपाईँको उडान समयमा त्यस्तो केही आपत्तिजनक अवस्थाहरू आइपर्यो भने तपाईँलाई त्यसले धेरै सहयोग गर्नेछ। अब प्लेन उडिसकेपछि तपाईँलाई त्यहाँ खाना नास्ताको पनि व्यवस्था हुन्छ। चिया, कफी, जुस के खान चाहनुहुन्छ तपाईँलाई त्यहाँ प्रबन्ध हुन्छ। कुनै कुनै प्लेनमा त बियर अथवा रक्सीको पनि व्यवस्था हुन्छ। सकेसम्म रक्सी अथवा बियर धेरै नखानुहोस्। कतिपय साथीहरूले चाहिँ कस्तो हुन्छ भने आफ्नो छेउमा बस्ने अर्को साथी नखाने छ भने उसको भाग पनि थापेर आफैले खाइदिने र अनि प्लेनबाट ओर्लिने बेलामा पुरै झ्याप भएर निस्कने, त्यस्तो पनि मैले देखेको छु। त्यसो भएको हुनाले सकेसम्म नखानुहोस्। खानै मन लाग्छ भने पनि आफ्नो अलिकति थोरै लिमिटमा बसेर खानुहोस्। रक्सी खाएर मान्छे ठुलो हुने होइन। आफ्नो अनुशासनलाई कायम गर्नुहोस् र त्यसपछि तपाईँ टोयलेट जानु छ भने त्यहाँ प्लेनको लास्टमा टोयलेट हुन्छ, त्यहाँ गएर लाइन बसेर आफ्नो एकदम अनुशासितपूर्वक टोयलेट बस्नुहोस्। फ्लस गर्न नबिर्सनुहोस्। त्यसपछि जब तपाईँ उत्रिने समय आउँछ त्यति बेला चाहिँ तपाईँलाई फेरि त्यहाँ एयर होस्टेसले केही कुराहरू बताउँछिन्, त्यो कुराहरू राम्रोसँग सुन्नुहोस्। तपाईँको लगेज चाहिँ कुन बेल्टमा आउँछ अथवा कहाँ हुन्छ, कहाँ राखिएको हुन्छ भनेर त्यहाँ एयर होस्टेसले बताइदिन्छन्। उसको कुरा राम्रोसँग सुनेर प्लेन उत्रिसकेपछि राम्रोसँग ओर्लिएर आफ्नो कुन बेल्टमा भनेको छ त्यही बेल्टमा गएर आफ्नो लगेज लिएर एयरपोर्टबाट बाहिर निस्कनुहोस्। यदि तपाईँले यो मैले भनेका यति कुराहरूलाई राम्रोसँग फलो गर्नुभयो भने तपाईँलाई खासै ठुलो आपतहरू आइपर्ने छैन भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। र अन्त्यमा फेरि एकपटक अनुरोध गर्न चाहन्छु कि अहिलेसम्म तपाईँहरूले मेरो युट्युब च्यानल उज्यालो चितवनलाई सब्सक्राइब गर्नुभएको छैन भने आजै गरिहाल्नुहोस्। यदि तपाईँहरूले सब्सक्राइब गर्नुभयो भने मैले हाल्ने यस्तै किसिमका भिडियोहरू तपाईँको युट्युबसम्म आफै आइपुग्नेछ भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।